हेलो साथीहरू, नमस्कार सबैजनालाई प्रकाश के 88 युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ यहाँहरूलाई हलेसी महादेव स्थान ठाउँमा हामी पूर्वको पशुपतिनाथ भन्ने ठाउँमा चाहिँ देखाउन गइरहेछौँ साथीहरू। मन्दिर परिषदमा हामी यो होम गर्ने ठाउँलाई देखाइरहेछौँ। यहाँ चाहिँ विभिन्न चरुहरूले होम गरिन्छ भने गणेश थानको मन्दिर पनि हामी पुगिसकेका छौँ। हामी गणेशको पूजा गरेर मात्रै भित्र हामी प्रवेश गर्दछौँ। अब हामी यहाँबाट भित्र प्रवेश गरिसकेका छौँ साथीहरू। हामी महादेव भए ठाउँतिर हामी जाँदैछौँ। यो सिँढीबाट तल झरिरहेका छौँ। हामी जुन यो सिँढी झरेर तल गहिराइमा पुगेपछि हामी शिवलिङ्ग भएतिर हामी जान्छौँ। जुन यो भाग देखिराख्नु भएको छ, यो त्रिशूल छ, शिवजीको त्रिशूल। यहाँ चाहिँ साथीहरू म तल पुगेपछि माथिको भाग पनि म देखाइरहेको छु। मन्दिर परिसरभित्रको चाहिँ विभिन्न ठाउँको भागहरू देखाइरहेको छु। जुन पार्वती गुफा, साथै पापद्वार, धर्मद्वारका ठाउँहरू सहित देखाइरहेको छु साथीहरू, हेर्नुहोला। अहिले भने साथीहरू हामी कालीनागको परिषद छेउमा आइपुगिसकेका छौँ। हामी यसलाई देख्न सक्नुहुन्छ। अब साथीहरूलाई म यहाँबाट माथि पार्वती गुफातिर लिएर जाँदैछु, जहाँ पार्वती बसेको ठाउँलाई हामी देख्न सक्दछौँ। यो चाहिँ जुन रहेको भाग भनेको पार्वती गुफा हो, पार्वती रहनु भएको छ। यहाँ केही अँधेरो भएको छ, अँधेरो भए पनि यहाँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। पार्वती गुफादेखि मुनि देखिने भागहरू यस्तो देखिएको छ। म मुख्य भाग शिवजीको शिवलिङ्ग भएको ठाउँमा गइरहेको छु साथीहरू। भक्तजनहरूको भिडभाड धेरै रहेको छ। शिवजीको शिवलिङ्ग मेन यहाँ रहेको ठाउँ हो। यहाँ पूर्वको पशुपतिनाथ हलेसी महादेवलाई मानिन्छ। यहाँ मागेको वरदान चाहिँ पुरा हुने मनोकामना छ। पहिला पुर्खजहरूले भन्नुभएको छ। यो किंवदन्ती रहेछ। यहाँ चाहिँ शिवजीको शिवलिङ्ग रहेको छ। भस्मासुरले चाहिँ शिवजीलाई लखेट्दै जाँदाखेरि शिवजी जमिनमुनि प्रवेश गरेर बस्नुभएको यो मुख्य ठाउँ हो। शिवजी जमिनमुनि गएर बस्नुभएको छ र त्यहाँबाट अन्तर्ध्यान भएर अर्को गुफातिर, बसा गुफातिर पछि निस्किनुहुन्छ उहाँ। यहाँहरूलाई मन्दिरभन्दा बाहिर निस्केर बसास्थानतिर जाने ठाउँतिर म निस्केर देखाउनेछु साथीहरूलाई। मन्दिर परिसरबाट बाहिर निस्केर बसाथानतिर जाने ओह्रालो बाटोबाट साथीहरूलाई केही दृश्यहरू यहाँका रमाइला क्षणहरू देखाउँदै जाँदैछु म। यहाँ चाहिँ जुन मानेहरू देख्न सक्दछौँ हामी, जुन उँधोमा र बौद्धिस्टहरूले टाँगेका लुङदारहरू चाहिँ देख्न सक्दछौँ। जुन यसरी झर्ने क्रममा बाबाजीले सारङ्गी रेटेर भजन गाइराख्नु भएको छ, जुन यो देखाउन म गइरहेको छु साथीहरू।
यहाँहरूलाई जुन बाबाजीले गाएको भजन देखाउन गएँ, यसै गरी म अगाडि बढिरहेको छु। यहाँबाट जुन यहाँ चाहिँ लङदारहरूको रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ, यस रमाइलो छ साथीहरू। हामी रमाइलो क्षणहरू चाहिँ साथीहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। यहाँबाट यसरी हामी जाने क्रममा छौँ। जुन जाने क्रममा देखिएका दृश्यहरूलाई यहाँहरूलाई देखाइरहेको छु। साथै मैले यहाँ फेरि चाहिँ एकजना साधु चाहिँ एकतारे बजाएर गाइरहेका दृश्यहरू फेरि देखाइरहेको छु पुनः। साथीहरूलाई बाबाजीहरूको केही कुराहरू देखाउँदै देखाइसकेर फेरि म बसाथानतर्फको बाटो हुँदै बसाथान र म बजारका केही दृश्यहरू यहाँहरूमाझ देखाउनको लागि तल झरिरहेको छु। यहाँहरूले देखिराख्नु भएछ यो मेलाको भिडभाड चाहिँ धेरै देखिरहेछ। अब हामी बसाथानतर्फ र मेला बजार लाग्नेतिर हामी गइरहेछौँ। व्यापारीहरूले सुर्तीहरू बेच्ने, विविध चाहिँ सामानहरू बेच्ने, बदामहरू बेच्ने यो चाहिँ भइरहेको छ। हामी यसै गरी अगाडि बढिरहेका छौँ। जुन यहाँ दृश्यहरू देखिराख्नु भएको छ, व्यापारीहरूले व्यापार गरिराखेको, किन्ने ग्राहकहरूले किनिराखेको, एक आपसमा भिडभाड यहाँ जुन देखिराख्नु भएको छ। यहाँ मेला लाग्दछ, बाला चतुर्दशी, शिवरात्रि, रामनवमीमा चाहिँ मेला लाग्दछ। जुन मेला लाग्ने ठाउँको बजारको दृश्यहरू यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। यो चाहिँ जुन मेला लाग्ने ठाउँ हो, यो बसा नजिकै मेला लाग्दछ। यो मेलाको केही दृश्यहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। मेलामा भएको भिडभाड यहाँहरूमाझ देखाइरहेको छु। किनबेच गर्ने व्यापारी ग्राहकहरू बिचमा भएको दृश्यहरूलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु म साथीहरू, हेर्नुहोला है। जुन यहाँको मेला हलेसी महादेव थानको मेला के कतिले भर्नु भएछ, मेला भर्नु साथीहरूले यो मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला साथीहरू। के कतिले हेर्नु भएको छ, के कतिले घुम्नु भएको छ, कति चाहिँ यो हलेसी महादेव थानमा आउनु भएको छ। पूर्वको पशुपतिनाथको दर्शन साथै हलेसीको मेलालाई भर्नको लागि के कति आउनु भएको छ। आउनुभएको साथीहरूले यो मेरो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला भन्ने अपेक्षा पनि म गर्दछु साथीहरूसँग। साथीहरूलाई भन्दै म अब बसाहा थानतर्फ जाँदैछु। बसाहा थानको केही दृश्यहरू म देखाइरहेको छु। जुन बसाहा थानबाट उँभो हेर्दा देखिने आकाश देखिने प्वाल पनि मैले देखाइरहेको छु साथीहरू। जुन दृश्यलाई यहाँहरूमाझ देखाउने कोसिस गरेको छु, हेर्नुहोला साथीहरू। जुन यहाँ देखिएका दृश्यहरूलाई क्यामेरामा कैद गरेर देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ शङ्ख फुक्ने ढुङ्गा लगायतका चाहिँ दृश्यहरू पनि छन्। यो ठाउँमा चाहिँ शङ्ख फुकेर चाहिँ शङ्ख जस्तै आवाज निस्किन्छ यो ढुङ्गाबाट।